कर्णालीको लाल किल्लामा आएको दरारले दुई पूर्व कमान्डर नै आम्ने सामने। कालीकोटमा कमान्डर भर्सेस भकरान्तै, कसका लागि खुल्छ संसद प्रवेशको बाटो? सत्ताको अनुभव कि सुधारको संकल्पले तात्दैछ कालीकोटको चुनावी तापमान। उसो त कालीकोटको राजनीति सधैँ चर्चाको केन्द्रमा रहन्छ, तर यसपटक प्रतिनिधि सभा निर्वाचनमा कालीकोटको चुनावी मैदान झनै रोचक र पेचिलो बन्दैछ। मैदानमा 10 जना उम्मेद्वारहरू चुनावी दौडमा भए पनि मुख्य प्रतिस्पर्धा भने चारवटा पुराना शक्ति र एउटा उदाउँदै गरेको नयाँ शक्तिबीच हुने पक्का पक्की छ। नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाही, नेकपा एमालेका नगेन्द्र शाही, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, नेपाली कङ्ग्रेसका हर्षबहादुर बम र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रकाश नेउपाने बीचको भिडन्तले कालीकोटको चुनावी तापमान यतिबेला वात्तै बढाएको छ। विगतको इतिहास हेर्ने हो भने कालीकोटलाई कम्युनिस्टहरूको, विशेष गरी माओवादीको लाल किल्ला मानिँदै आएको थियो, तर अहिले परिस्थिति निकै बदलिएको छ। हिजो एउटै मोर्चामा रहेर सशक्त युद्ध लडेका र एउटै विचार बोकेका दुई प्रभावशाली कमान्डरहरू महेन्द्रबहादुर शाही र प्रकाण्ड यसपटक एक अर्काको विरुद्धमा चुनावी मैदानमा छन्। महेन्द्रबहादुर शाही कालीकोटको राजनीतिमा निकै अनुभवी अनुहार हुन्। 2070देखि लगातार चुनाव जित्दै आएका उनीसँग केन्द्रदेखि प्रदेशसम्म सत्ता चलाएको अनुभव छ। तर यसपटक उनलाई विगतको जस्तो पाँच दलीय गठबन्धनको साथ छैन। आफ्नै पूर्व सहकर्मी प्रकाण्डले मत काट्ने डर छ। अर्कोतर्फ खड्गबहादुर विश्वकर्मा प्रकाण्ड 18 वर्षपछि चुनावी मैदानमा फर्किएका छन्। उनले महेन्द्रबहादुर शाहीलाई मुख्य तारो बनाएका छन् र आफू जित्ने विश्वासका साथ आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। यी पुराना कमान्डरहरूको लडाईँ र परम्परागत पार्टीको खिचातानीका बीच यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश नेउपाने कालीकोटमा सबैभन्दा बढी चर्चाका पात्र हुन्। सामाजिक सञ्जालमा भकरान्तै नामले चिनिने नेउपानेले कालीकोटको चुनावी समीकरणलाई नै उथल पुथल पारिदिएका छन्। उनी विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताको बीचमा निकै आशाका केन्द्र बनेका छन्। उनले टिकटक र अन्य डिजिटल माध्यमबाट उठाएका स्थानीय मुद्दा, भ्रष्टाचार विरुद्धको आवाज र सरकारी बेथितिको चित्रणले गर्दा उनी यसपटक भकरान्तै पासा पल्टाउने उम्मेद्वारका रूपमा प्रस्तुत हुँदैछन्। पुरानो राजनीतिक शैली नेतृत्वबाट वाक्क भएका मतदाताहरूका लागि नेउपाने एक बलियो वैकल्पिक शक्ति बनेका छन्। शुभकालिका गाउँपालिकाबाट आफ्नो चुनावी अभियानलाई तीव्र पारेका उनले परम्परागत पार्टीहरूको गढ भत्काउने दावी गर्दै आएका छन्। यही मत विभाजनको मौका छोप्ने नेकपा एमाले र नेपाली कङ्ग्रेसले पनि आफ्नो रणनीति बुनिरहेका छन्। एमालेका उम्मेद्वार नगेन्द्र शाहीका लागि यो एक निर्वाचन अघिल्लो हारको बदला लिने सुवर्ण अवसर जस्तै बनेको छ। यता नेपाली कङ्ग्रेसका हर्षबहादुर बम पनि जिल्लामा कङ्ग्रेसको खड्किएको अभाव मेटाउने भन्दै पहिलो पटक संसदीय चुनाव लड्दैछन्। मैदानमा रहेका राप्रपाका सूर्यबहादुर शाही, नेमकिपाका नन्दबहादुर शाही र स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नै एजेन्डा बोकेर हिँडिरहेका छन्। उनीहरूले ठूला दलहरूप्रतिको नैराश्यतालाई आफ्नो पक्षमा पार्न खोजिरहेका छन्। तर मुख्य बहस भने पुरानै विरासत जोगाउने कि नयाँलाई मौका दिने भन्नेमै केन्द्रित छ। समग्रमा हेर्दा कालीकोटको चुनाव यसपटक व्यक्ति भर्सेस परिवर्तनको लडाईँ जस्तै देखिएको छ। एकातिर महेन्द्र बहादुर शाहीको जितको निरन्तरता दिने चाहना छ, अर्कोतर्फ प्रकाण्डको शक्तिशाली पुनरागमनको प्रयास। यी सबैका बीचमा घन्टी बोकेर प्रकाश नेउपाने पनि चुनावी मैदानमा छन्। पूर्व लडाकुहरूको आन्तरिक टकराव र रास्वपाको बढ्दो क्रेजले कालीकोटको यो चुनावी भिडन्तलाई कर्णाली प्रदेशमा नै रोचक भिडन्त बनाउने निश्चित छ। कस्तो छ कालीकोटको हिसाब किताब? 2079को आम निर्वाचनमा कालीकोटमा समानुपातिक मतको भार माओवादी केन्द्रको 14,229, एमालेको 12,564, कंग्रेसको 10,585, एकीकृत समाजवादीको 2,053, नेपाल मजदुर किसान पार्टीको 1,340, राष्ट्रिय प्रजातन्त्र पार्टीको 1,273 र राष्ट्रिय स्वतन्त्र पार्टीको 601 मत छ। यद्यपि अहिलेको परिस्थितिमा विगतको मतलाई मात्रै आधार मानेर मूल्याङ्कन गर्न कठिन छ। मतदाताको रोजाइमा कस्ता उम्मेद्वार पर्लान् या आगामी निर्वाचनको परिणाम कसको पक्षमा आउला, कालीकोटका 10 जना उम्मेद्वारको राजनैतिक भविष्य 103 मतदान स्थल र 127 मतदान केन्द्रमा भोट खसाल्ने 84,646 मतदाताको हातमा छ।